त
ओहो,
यस्तो छ।
ढाड पुरै बाङ्गो,
ढाड यो सिधा हुँदैन, यो खुट्टा सिधा, ढाड पुरै बाङ्गो छ है।
खुट्टा सिधा हुँदैन। ए ढाड उसको खुम्चिँदै नखुम्चिँदो रहेछ।
सिधा हुँदैन ढाड, यस्तो छ।
ए बिचरा ढाडमा हेर्नु त घाउ नै हुन लागेछ त अब त, सुतेर सुतेर हेर्नु त डाम बस्यो नि दिदी, डाम बस्यो।
डाम बस्यो, डाम बसेको यो।
अब उसको दिशा पिसाब यहीँ हो, खाने खाना त सक्छ उसले,
यहीँ खानिदिने हो, आफैले खानिदिने हो, खान नि सक्दैन।
त्यही त खानिदिँदाखेरि खाना त खान्छ।
खाना चाहिँ खान्छ, तर उसले चाल्ने चपाउने केही पनि गर्दैन, सिधै निल्ने मात्रै हो, सिधै निल्ने मात्रै हो।
हजुर, निल्ने मात्रै भयो, सिधै निल्ने मात्रै। अब एउटा आमा भएपछि तपाईँको पहिलो सन्तान होइन त, पहिलो छोरा सुजन भन्नुभयो,
पहिलो सन्तान हजुर। दिपु पूजन हजुर।
पूजन है। पूजनको अब उपचार भएन, नहुने रहेछ। कतै बुझ्नुभयो कि डक्टरहरूले केही पैसा लाग्छ यताउता केही भन्नुभएको उपचार?
त्यस्तो केही जहाँ लानुहोस् तपाईँको बच्चा, जे गर्नुहोस्, इन्डिया जापान जहाँ लानुहोस् तपाईँको बच्चा उपचारै हुँदैन। लास्ट उपचार भनेको उसको थेरापी हो। ठिक छ, थेरापी बेला बेला थेरापी गराउँदै गर्नु, उसको उपचार हुँदैन भन्नुभयो।
उसले जिन्दगी त पायो,
उसँगैको बच्चा, त्यही त अहिले उसँगैको बच्चा 9 क्लास पढ्छ।
9 कक्षा पढ्छ है।
उसँगैको बच्चा गाउँमा 9मा पढ्छ।
मान्छेको जिन्दगीमा कति बेला कुन चोट आउँछ भन्ने कुरा कसैले पनि सोचेको छैन। कसैको जिन्दगीमा सुखपछि दुःख आउँछ र कसैको जिन्दगीमा दुःखपछि ठुलै सुख आउँछ। कहाँबाट कहाँसम्म मान्छेको जिन्दगीका यात्राहरू हुन्छन् भन्ने कुरा कसैले पनि बुझेको छैन। तर जिन्दगीले हरेक पल मान्छेलाई डोर्याइरहेको हुन्छ। पाइलै पछिका हरेकका जिन्दगीहरूमा पाइलै पछि यथार्थ र वेदनाहरू हुने गर्दछन्। तर ती वेदनाहरू कसरी बुझ्ने हो, आफ्नो वेदना कसरी सुनाउने हो, आफ्नो चोटहरू कसलाई भन्ने हो, त्यो कसैलाई पनि थाहा छैन। टुकी नेपाल एउटा वेदना सुनाउने बाटो बनेको छ। टुकी नेपालमा यस्ता धेरै दाजुभाइ, दिदीबहिनी, आमा बुवा र साथीभाइहरू आफ्नो दुखेसो सुनाउनलाई उपस्थित भएको देख्न सक्नुहुनेछ। आज पनि यस्तै कथा छ। पीडा, चोट र वेदनामा हुर्किरहेको एक 14 वर्षीय केटाको जिन्दगी। जन्मिँदा रुँदै नरोइकन जन्मिएका पूजन श्रेष्ठको भने जिन्दगी निकै नै फरक छ। जन्मिँदा नै हात खुट्टा बाङ्गो जन्मिएको थियो। आफ्नो जिन्दगी के हो र कहाँ जाँदैछु, कुन संसारमा छु भन्ने कुरा पनि थाहा छैन पूजनलाई। उनीसँगैका साथीहरू स्कुल जान्छन्, आउँछन्, आफ्नो आमा बुवासँग खेल्छन् र भोलिका दिनमा सपना पुरा गरेर आफ्नो घर परिवार चलाउँछन्। तर पूजनको जिन्दगी यस्तो रहेन। जन्मेदेखि न हात खुट्टा चलेन, न त हिँड्न सके, न त दौडिन नै सके, न त बोल्न नै सके पूजनले। उनको जिन्दगी एउटा बिस्तारामा मात्रै छ। 15 वर्षदेखि एउटै बिस्तारामा सुतेर बसेको पूजनको कथा आज हामी तपाईँलाई देखाउँदैछौँ। सँगै रुँदै बसिरहेकी उनकी आमा हुन्। जसो तसो आफ्नो सन्तानलाई हुर्काइरहेकी उनकी आमाले रुँदै आफ्नो पीडा र कथाहरू सुनाएकी छिन्। हुन त सन्तानको माया कसलाई हुँदैन होला र त्यो पनि पहिलो सन्तान यस्तो रूपमा जन्मेपछि उनकी आमा र बुवालाई कति पीडा होला, कति चोट होला, कति तनाव होला। यस्तै पीडा पोख्ने क्रममा आज हामी पूजन श्रेष्ठको कथा देखाउँदैछौँ। तपाईँलाई टुकी नेपाल कस्तो लाग्छ? मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। मेरो नाम कृष्ण। सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म काभ्रे भन्छ होइन, काभ्रेको भकुण्डे बेसी आइपुगेको छु र काभ्रेको भकुण्डे बेसीमा मलाई अस्तिदेखि एकजना दिदीले म्यासेज गरिराख्नु भएको थियो, कल गरिराख्नु भएको थियो र उहाँको समस्या भन्दाखेरि उहाँको बच्चा छ, सानो बच्चा छ र बच्चा सानैदेखि हिँड्न सक्दैन, बोल्न सक्दैन र अशक्त रूपमा चाहिँ एउटै बेडमा राखिरहेको अवस्था भएको हुनाले कुनै ठाउँमा राख्न मिल्छ या त उसको उपचार हुन्छ कि भनेर चाहिँ एउटा सहायता लिनलाई मलाई कल गर्नुभएको छ।
हजुर, काभ्रे। हजुर
मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला चाहिँ म यहाँ छु है त, उहाँको कोठासम्म पुगेको छु। दिदी नमस्ते हजुर, कस्तो छ हजुरलाई?
नमस्ते। मलाई चाहिँ अलिकति समस्या नै गाह्रो नै भइरहेछ होइन, बाबुले गर्दाखेरि, बच्चाले गर्दाखेरि। अब उसले गर्दा पनि म कहीँ जान हिँड्न निस्किन केही गर्न मिलिरहेको छैन।
हजुर।
उसलाई पनि गाह्रो नै छ। अब झन् बढ्दै गयो, झन् उमेर बढ्दै गइरहेछ उसको। त्यो कारणले गर्दाखेरि उसलाई राम्रो सुलभ हुन्छ भनेदेखि मैले यस्तो संस्थामा राख्ने कोसिस पहिलादेखि नै गर्दै आएको थिएँ।
हजुर।
अनि भाइलाई चाहिँ नि मैले यो कुरा राख्न चाहेँ।
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ पूजा श्रेष्ठ हो।
पूजा श्रेष्ठ। बाबुको नाम चाहिँ के हो?
बाबुको नाम पूजन श्रेष्ठ।
पूजन श्रेष्ठ। ऊ बोल्न सक्दैन?
बोल्न हिँड्न केही गर्न सक्दैन, खान बस्न केही गर्न सक्दैन, सबै।
हजुर। कति वर्ष भयो अहिले?
अहिले ठ्याक्क ऊ 14 वर्ष भयो, 14 वर्ष पुगेर अब 15 लाग्छ ऊ चाहिँ।
14 वर्ष पुगेर 15 वर्ष लाग्छ है।
हजुर।
उसको हात हेर्नु त बिचरा बाङ्गै हो यार।
यस्तै सानैदेखि यस्तै हो हात।
ए, अनि कति भयो बाबु यस्तो भएको? सानैदेखि हो कि के हो दिदी, अलिकति बताउनुहोस् त।
बाबु चाहिँ सानै जन्मदेखि नै, जन्मेर चाहिँ बाबु रुएन, नरुइसेपछि सानैदेखि नै ओल्टिने पल्टिने बस्ने बोल्ने केही उसको केही नै आएन, सुधार केही भएन।
हजुर।
उसको लागि धेरै धेरै खटेँ, धेरै खटेँ, 8 वर्ष 9 वर्षसम्म उसकै लागि परेर हिँडेँ। त्यति गर्दा नि भएन, उसको उपचारै अब हुँदैन नै भन्ने भयो। अनि त्यो भइसकेपछि अब अहिले उसलाई चाहिँ अहिले फेरि छारे पनि छ होइन, छारे पनि छ उसलाई।
यता बस्छ। छारे रोग पनि छ। हजुर।
अनि अरू भन्यो त अब
तपाईँ काम चाहिँ के गर्नुहुन्छ दिदी?
काम केही गर्दिनँ म, उसलाई नै हेर्ने हो, घर बस्ने हो, त्यही हो, काम केही गर्दिनँ।
कति वर्ष लाग्नुभयो तपाईँ?
म अहिले 33 लाग्छु अब।
33 लाख। यो नानी एउटा सानो नानी र
हजुर। नानी छ एउटा सानो।
यो बाबु हो तपाईँको, दुईवटा हो।
हजुर, बाबु।
श्रीमान के गर्नुहुन्छ दाजु?
श्रीमान त्यही घरमै बस्नुहुन्छ, घर खेती नै गर्नुहुन्छ, घर खेती गर्नुहुन्छ।
काम गर्नुहुन्न? ए,
अलि आर्थिक अवस्था पनि अलि कमजोरै छ।
घर चाहिँ कहाँ पऱ्यो तपाईँहरूको?
मेरो घर चाहिँ रामेछाप हो।
रामेछाप। यहाँ चाहिँ कोठा बस्नुहुन्छ होइन?
हजुर। कोठा बस्छु।
अब यसरी बसिराख्दाखेरि तपाईँको यो सन्तानको अवस्था यस्तो छ होइन, यो के रोग रहेछ दिदी, के रोग रहेछ बच्चालाई?
हजुर। अब डक्टरले भन्नुहुन्छ अब उसको जन्मिँदाखेरि चाहिँ नरुइसेपछि उसको ब्रेनको असर हो, ब्रेनमा चाहिँ नि अब त्यो रुने कार्य चाहिँ नभइसकेपछि यस्तो भएको भन्नुभयो डक्टरले चाहिँ। अब धामी देखाउँदा कोही छारे भन्छन्, कोही के भन्छन्, त्यही हो।
धामीले भनेको छारे रोग चाहिँ, डक्टरले चाहिँ होइन?
हजुर। होइन, डक्टरले त होइन, डक्टरले त उसलाई सिजर भन्छ डक्टरले चाहिँ, अनि एटिजम भन्छ एउटा रोग चाहिँ त्यस्तो हुँदो रहेछ, त्यही हो।
हजुर। डक्टरले भनेको कुरा मान्नुहुन्छ कि अब झाँक्रीले भनेको कुरा मान्नुहुन्छ त?
अब झाँक्रीले भनेको कुरा नि कसरी मान्ने भन्ने, अब डक्टरले भने नि अब डक्टर भन्नुहुन्छ यस्तो बच्चालाई, अपाङ्ग बच्चालाई प्रायलाई चाहिँ नि यस्तो चाहिँ एटिजम चाहिँ हुन्छ अरे, यो छारे रोग यस्तो व्यथा चाहिँ हुन्छ नै भन्नुहुन्छ डक्टरले चाहिँ।
ऊ जन्मेपछि रोएन, जन्मेपछि नरोको बच्चा होइन त?
रुएन जन्मेर। नरोएको।
आज 14 वर्ष भयो। नाम चाहिँ के हो अरे बाबुको?
14 वर्ष भयो। पूजन श्रेष्ठ।
पूजन है।
हजुर।
के छ पूजन, ठिक छ? सुन्दर त सुन्दर रहेछ।
ठिक छ भने
ऊ झिङ्गा आएछ, अलिकति हटाइदिनु त हजुर, झिङ्गाले टोक्ला फेरि बिचरा बाबुलाई।
धपाउ धपाउ झिङ्गा
यो नानी पछाडि बसेको नानी चाहिँ छोरी है।
छोरी। हजुर।
के हो तिम्रो नाम? दिपु।
दिपु श्रेष्ठ।
कति राम्रो नानी रहेछ। अनि दिदी बिहे गरेको आज कति वर्ष भयो?
बिहे गरेको त अब 15 पुगेर 16 लाग्छ।
15 पुगेर 16 लाग्छ। तपाईँले मलाई भेट्न खोज्नु भएको चाहिँ बच्चालाई कतै संस्थातिर राख्न पाएदेखि हुन्थ्यो। तपाईँले काम पनि गर्न पाउनु भएन, तपाईँको आफ्नो आर्थिक अवस्था पनि राम्रो छैन, उपचार पनि गर्न खोजेँ तर उपचार भएन, कतै बच्चालाई राम्रो ठाउँमा राख्न पाए हुन्थ्यो भाइ भनेर मलाई कल गर्नुभएको थियो हिजो राति।
छैन। हजुर हजुर
मैले हिजो राति कुरा पनि गराइदिएँ हजुरसँग होइन, संस्थाको सरसँग कुरा गरेको सुनिहाल्नु भयो।
हजुर हजुर हजुर।
संस्था अलिकति गाह्रो अवस्थामा छ अहिले र अलिकति समय माग्नु भएको छ मलाई होइन, र बाबुको हेरचाह गर्नुको लागि अब अहिलेसम्म त तपाईँले हेरिराख्नु भएको छ होइन, तपाईँले आफ्नो बच्चालाई राम्रो तरिकाले हेरिराख्नु भएको छ।
हजुर हजुर।
यो आमाको काखको जस्तो माया चाहिँ अरू ठाउँमा हुँदैन, यो कुरा थाहा छ कि छैन तपाईँलाई होइन?
हुँदैन। हजुर, थाहा छ, थाहा छ।
र आमा भनेको आमा नै हुन्, आमाको माया त अब अपरम्पार छ होइन, न कसैले दिन सक्छ न कसैले खोज्न सक्छ, त्यति माया चाहिँ आमाको बाहेक अरूको चाहिँ हुँदैन।
हजुर
तपाईँले संस्थामै राख्न चाहिँ किन खोज्नु भयो आफूले जन्माएको बच्चालाई? अलिकति बताउनु न के कुरा भयो? हुन त आमाले राख्न खोज्दिनन् होइन, तर तपाईँले यसरी बच्चालाई राख्न खोज्नु भएको कारण चाहिँ के रहेछ अलिकति बताउनुहोस् त दिदी।
हजुर। मलाई खासै समस्या भन्नुपर्दा चाहिँ अब उसलाई अब ठुलो हुँदै गयो, उसलाई स्याहार्नु बोक्नु होइन, अब उचाल्नु पर्यो। अब उहाँको बाबा पनि अब आफ्नै अब काममा व्यस्त हुनुहुन्छ, अब सबै कुरा मैले नै गर्नुपर्ने हुन्छ, सबै कुरा मैले नै गर्दै आएको छु। त्यो कारणले गर्दाखेरि अलिकति साह्रो गाह्रै पऱ्यो जस्तो लाग्यो। अनि यसो काहीँ निस्किन पनि उसकै कारणले गर्दाखेरि यसो काहीँ निस्किन पनि नपाउने, काहीँ डुल गर्नु पर्दाखेरि नि अब उसलाई छोडेर निस्किन नि त अलिक समस्या गाह्रै भयो, त्यो कारणले गर्दाखेरि नि हो। त्यही हो।
कहाँ कहाँसम्म पुर्याउनु भयो हस्पिटल तपाईँले?
हस्पिटल त मैले यता चितवन पुऱ्याएँ, अनि यो काठमाडौँ त्यही टिचिङ कान्ति हो,
हजुर,
अन्त त लगेन खासै।
भनेपछि आफूले भ्याएको सकेको ठाउँ सबैतिर तपाईँले लैजानु।
सबैतिर मैले सक्दो कोसिस गरेँ तर भएन, उसको उपचारै हुँदैन भन्नुभयो। उसको लास्ट ढाडहरू नि बाङ्गै छ।
उसको ढाडहरू पनि बाङ्गो छ, देखाइदिन मिल्छ? एकचोटि देखाइदिनुहोस् न, मिल्छ भने मात्रै है।
मिल्छ मिल्छ मिल्छ।
उसको चाहिँ कम्मर पुरै बाङ्गो जस्तो छ हो है,
हो, कम्मर यो भाग यता आएको छ, यो भाग यस्तो सिधा छ, यस्तो सिधा चाहिँ भएन, त्यो भाग सिधा भएन।
सिधा छैन, एकतिर मात्रै फर्किएको छ। अलिकति देखाउन मिल्छ?
मिल्छ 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 मिल्छ।
जतिसम्म देखाउन मिल्छ त्यति थोरै देखाइदिनुहोस् न दिदी।
यता आऊ त, यस्तो गर त,
ओहो,
ए यस्तो छ।
ढाड पुरै बाङ्गो,
ढाड यो सिधा हुँदैन, यो खुट्टा सिधा, ढाड पुरै बाङ्गो छ है।
खुट्टा सिधा हुँदैन। ए ढाड उसको खुम्चिँदै नखुम्चिँदो रहेछ।
सिधा हुँदैन ढाड, यस्तो छ।
ए बिचरा ढाडमा हेर्नु त घाउ नै हुन लागेछ त अब त।
डाम बस्यो, डाम बसेकै हो।
सुतेर सुतेर हेर्नु त डाम बस्यो नि दिदी, डाम बस्यो। अब उसको दिशा पिसाब यहीँ हो, खाने खाना त सक्छ उसले,
यहीँ खानिदिने हो, आफैले खानिदिने हो, खान नि सक्दैन।
त्यही त खानिदिँदाखेरि खाना त खान्छ।
खाना चाहिँ खान्छ तर उसले चाल्ने चपाउने केही पनि गर्दैन, सिधै निल्ने मात्रै हो, सिधै निल्ने मात्रै हो।
हजुर, निल्ने मात्रै भयो, सिधै निल्ने मात्रै। अब एउटा आमा भएपछि तपाईँको पहिलो सन्तान होइन त, पहिलो छोरा सुजन भन्नुभयो,
पहिलो सन्तान हजुर। दिपु पूजन हजुर
पूजन है। पूजनको अब उपचार भएन, नहुने रहेछ।
भयो।
कतै बुझ्नुभयो कि डक्टरहरूले केही पैसा लाग्छ यताउता केही भन्नुभयो कि उपचार गर्नु?
त्यस्तो केही जहाँ लानुहोस् तपाईँको बच्चा, जे गर्नुहोस्, इन्डिया जापान जहाँ लानुहोस् तपाईँको बच्चा उपचारै हुँदैन। लास्ट उपचार भनेको उसको थेरापी हो। ठिक छ, थेरापी बेला बेला थेरापी गराउँदै गर्नु, उसको उपचार हुँदैन भन्नुभयो।
अब के गर्नु सोच्नु भएको छ त बच्चालाई? अन्त तपाईँले अब भने जस्तो सुख पाउनुभयो होइन, छोराको माया त आमालाई धेरै हुन्छ।
छ नि माया त छ नि, मायाले केही पनि थेग्दो रहेछ भाइ, के हो नि त अब मायाले मात्रै के थेग्ने रहेछ र। उसलाई कमी त के छ र, पैसाको कमी, उसलाई खान लाउन पुगिरहेछ पैसा त अब आफूले दिनु परिरहेको छैन भए पनि समस्या पैसाभन्दा पनि ठुलो समस्या नै रहेछ क्या हामीलाई, होइन? पैसाभन्दा पनि ठुलो समस्या भयो। त्यही हो।
के सोच्नुहुन्छ बाबु यस्तो अवस्थामा बसिरहेको हुन्छ, तपाईँ कता हिँड्नुपर्ने हुन्छ, के काम होला होइन, कतातिर जानुपर्ने होला, त्यस्तो अवस्थामा के सोच्नुहुन्छ हजुर?
त्यही त अब उसलाई छोडेर कसरी जाने, अब रुइसक्यो कि भन्यो, अब सु गऱ्यो कि भन्यो, आची गऱ्यो कि भन्यो, अब कहीँ गयो नि आइहाल्यो, एकछिन छोड्यो, आधी घन्टा एक घन्टा छोड्यो आइहाल्यो, उसैलाई स्याहार्यो बस्यो। त्यही हो।
काम के गर्नुहुन्थ्यो पहिला तपाईँले?
केही गर्दिनँ पहिलादेखि नै, केही नै काम केही छैन मेरो, यत्तिकै बस्ने।
यत्तिकै हो, बिहे गरेदेखि यत्तिकै हुनुहुन्छ?
यत्तिकै हो, यत्तिकै उसकै उसमा हिँडिरहेको छु, केही गरेको छैन मैले।
बिहे गरेको कति वर्षमा जन्मियो त भाइ चाहिँ?
एक वर्ष पछाडि जन्मेँ।
एक वर्षपछि जन्मिएको।
हजुर हजुर।
यो जन्मिनु कारण चाहिँ डक्टरले केही भन्नु भएन? औषधिहरू केही खानुभएको थियो कि तपाईँले बिचमा?
नै केही त्यस्तो पहिला औषधिहरू केही युज गरेको थिएन। ज्वरो आउँदाखेरि ज्वरो आयो पेटमा हुने बेलामा ज्वरो आउँदा सिटामोलसम्म खाएको छैन मैले त्यतिखेर।
त्यस्तो केही भएन।
त्यो औषधिहरूको केही प्रब्लम छैन।
एक्कासी यस्तो बच्चा जन्मिँदाखेरि हातहरू बाङ्गो नै थियो?
थिएन जन्मिँदाखेरि राम्रै नै ठिकै, अलिकति खुट्टा चाहिँ यस्तो यस्तो नै थियो। तन्काउने बेला चाहिँ बेसरी रोएको भनेको थियो आमाले, सासु आमाले त्यस्तो भन्नुभएको थियो। अनि हुन्छ होला बिस्तारै भन्दा भन्दा 3-4 महिना हुन लाग्यो बच्चो, 3-4 महिना हुँदा पनि ओल्टिने पल्टिने केही पनि गरेन उसको। अनि हात चाहिँ यस्तो यस्तो हुँदै गयो उसको। अनि हजुरआमाले भन्नुभयो नाति त के हो यस्तो अपाङ्ग हो कि के हो, जचाउन लैजाऊ, ओल्टिने पल्टिने पनि छैन, 3-4 महिना भइसक्यो भन्नुभयो। त्यहाँदेखिको उसलाई उपचारमा हिँड्दा हिँड्दा 8 वर्ष त्यत्तिकै खट्यो। त्यसपछि 8 वर्षपछि मैले छोरी जन्माएको।
आफ्नो छोरालाई देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई, अलिकति बताउनुहोस् त। बोल्दैदेखि हाँस्दैदेखि पढ्दैदेखि कति आनन्द।
त्यो त धेरै गर्वको कुरा हो नि, त्यस्तो त लाग्छ नि अब आमालाई, आफ्नो आमालाई सँगैको अब उसँगैको बच्चा अब पढ्न जाँदा हिँड्दा
अरूको बच्चा देख्दा त मुटु दुख्छ होला नि त।
दुख्छ। ठिक छ, उसलाई राम्रो हुन्छ भने म राख्न चाहन्छु।
उसले जिन्दगी त पायो,
उसँगैको बच्चा, त्यही त अहिले उसँगैको बच्चा 9 क्लास पढ्छ।
9 कक्षा पढ्छ है।
उसँगैको बच्चा गाउँमा 9मा पढ्छ।
यस्तो बच्चा जन्मिँदाखेरि गाउँतिर अलिकति कुरा काट्ने पनि बढी हुन्छ, के राम्रो गरेर जन्मायो कि नराम्रो गरेर जन्मायो कि भन्ने पनि हुन्छ होइन।
त्यही त, त्यस्तो त भयो, धेरै भयो, तर प्राय
के भने अलिकति त्यस्तो त सहनुभयो होला नि त तपाईँले।
त्यस्तो पनि सही हो। त्यस्तो नि भन्ने त धेरै छन्, बाहिर बाहिर नभने नि भित्र त धेरैले भन्छन्, बाहिर बाहिर नि अब आफ्नो अगाडि त भन्दैन, तर कुरा काट्छन् नै, उता काट्छन् काट्नेले, त्यही हो।
अब तपाईँलाई मैले यहाँसम्म आएको छु होइन, अब मैले सक्ने ठाउँमा त मैले हेल्प गरिदिउँला हजुरलाई होइन, मैले जति सक्छु त्यो ठाउँमा म हेल्प गरिदिन्छु।
हजुर हजुर,
र अब बाबुको अवस्था यस्तो छ, यो अवस्थामा बाबुलाई पनि राम्रो ठाउँमा तपाईँले राख्न खोज्नु भएको छ। र म चाहिँ मेरो सल्लाह चाहिँ के हो भन्दाखेरि एउटा आमाले हेरेको जस्तो आफ्नो सन्तानलाई अरूले हेर्दैनन् होइन।
हुँदैन, त्यो हुँदै हुँदैन त्यस्तो।
संस्था भनेको कतिपय नाम हुन्छन्, कतिपय काम हुन्छन् होइन, कोही काम पनि हुन्छन्, कोही नाम पनि हुन्छन् होइन।
हजुर हजुर
तर सबैलाई म चाहिँ विश्वास गर्न सक्दिनँ होइन। तर मैले हजुरलाई हिजो भिडियोहरू पठाएँ, मैले यस्तो यस्तो ठाउँ चिनेको छु, मैले सक्ने ठाउँ मैले कुरा पनि गराइदिएँ नि त हिजो राति, तपाईँले कुरा सुन्नुभयो होला उहाँले के भन्नुभयो भनेर होइन।
हजुर हजुर, सुने सुने।
र सकेसम्म तपाईँको बच्चालाई राख्ने ठाउँ कतै खोजिदिउँला, स्याहार गर्ने ठाउँ होइन।
हजुर
तर भएसम्म राम्रो होस् हजुरको बच्चालाई। यदि तपाईँ एउटा आमा भएको नाताले चाहिँ मेरो चाहिँ सल्लाह के भन्दाखेरि अब हजुरले पनि काम गर्नुपर्छ होइन।
हजुर,
अहिलेसम्म अब काम गर्न त कतै जानु भएको छैन भन्नुभयो, अब तपाईँ काम गर्ने सोच छ या सोच छैन त्यो तपाईँको आफ्नो ठाउँमा होला।
छैन, कहीँ केही छैन।
तर मैले चाहिँ भन्ने कुरा यही नै हो कि दिदी, आमाको काख जस्तो प्यारो चाहिँ बच्चालाई कहीँ पनि हुँदैन, यो कुरा चाहिँ बुझ्नु होला।
हजुर, हुँदैन। हजुर
र त्यही नै हो, अरू त मैले भन्ने त के हो र। र बच्चाको चाहिँ भविष्य अब के भनौँ, मैले यो अवस्थामा देखेको छु। र तपाईँले मेरो बच्चा यस्तो अवस्थामा छ सर एकचोटि आइदिनु भनेर झन्डै झन्डै 2-3 घन्टा बाइक चलाएर आएको हो म अहिले यहाँ होइन।
हजुर, हो
झन्डै अब कति बज्यो अहिले, झन्डै 3-4 बजिसकेको छ होइन।
हो।
र तपाईँको जिन्दगी राम्रो भएको होस्, भगवान्ले साथ दिनुभएको होस् होइन।
हजुर,
र कुनै संस्थाले हेरिराख्नु भएको छ या त कसैले बच्चालाई स्याहार सुसार गर्ने कुनै ठाउँ छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको फोन नम्बर दिन चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ कि बताइदिनु।
अब त्यस्तो कोही हुनुहुन्छ भनेदेखि अब आफूले सकेको सहयोग गर्न सक्नुहुन्छ कोही हुनुहुन्छ भने मेरो चाहिँ नम्बर छ 9841196774 होइन, त्यही 196774 74।
9841 19 67 74 है।
हजुर,
हजुर, यो नम्बरमा कल गर्न सक्नुहुन्छ हजुरलाई।
सक्नुहुन्छ।
हजुर, अनि हामीलाई के भन्न मन छ त? तपाईँले बोलाउनु भयो, हामी आयौँ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु पहिला सुरुमा। अब किनभने मेरै लागि भनेर, बच्चाकै लागि भनेर अब यति टाढादेखि आउनुभयो हजुरले होइन, दुःख पाउनुभयो, त्यसमा म आभारी छु। अब मैले त के गर्न सक्छु र, केही गर्न सक्दिनँ हजुरको लागि है। हजुरले यति सहयोग गरिदिनु भयो, त्यसमा म धेरै खुसी छु। त्यही हो, अरू त के भन्नु।
ए हुन्छ हुन्छ, आफ्नो धेरै ख्याल गर्नुहोला है। अनि मैले हजुरलाई बोल्दाखेरि कुनै चोट भुलचुक मेरो बोलीमा भयो भने, हजुरको चित्त दुखायो भने मलाई माफ गर्नुहोला है दिदी।
हजुर,
अनि उसलाई तपाईँले भन्नुभए चाहिँ कुनै ठाउँमा व्यवस्था गर्न सकियोस्। र कसैले केही सहयोग गर्न चाहनुहुन्छ बाबुको लागि भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। दिदीले नम्बर दिनुभएको छ। यदि दिदीको नम्बर पाउनु भएन भने तपाईँले मेरो नम्बर त एनी टाइम युट्युबमा छँदैछ, कल गर्न सक्नुहुनेछ। र त्यही भन्दै अहिलेको लागि चाहिँ बिदा माग्न चाहन्छु। म कृष्ण हो मेरो नाम। हुन्छ दिदी, धेरै धन्यवाद छ है।
हवस्, धन्यवाद।
हस्, हुन्छ, हस्।
हवस्।
केही छ भन्न छुटेको कुराहरू केही छ भने भन्न सक्नुहुन्छ?
होइन, छैन त्यस्तो खासै केही त।
त्यस्तो केही छैन है। र त्यही भन्दै म कृष्ण बिदा माग्न चाहेँ। र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। मेरो भगवान्लाई धेरै माया दिँदै पछाडि बस्नुभएको नानीको नाम के हो रे? नाम के हो? ल यता आउनुहोस् त, हेलो गरिदिनु ल सबैलाई, यस्तो यस्तो गरिदिनु। कतिमा पढ्दै अहिले?
UKG।
यो केजीमा। अनि के खान मन लाग्छ मिठो? के मिठो लाग्छ खानेकुरा?
माम र दालमाम।
दालमा मनपर्छ? चक्लेट मिठो लाग्छ लाग्दैन?
लाग्दैन।
लाग्दैन? ओ कति राम्रो मान्छे त, चक्लेट मिठो नलाग्ने पहिलो व्यक्ति देखेँ मैले है। कति वर्ष भयो तिमी?
म 6 वर्ष।
6 वर्ष भयो। अनि भोलि पर्सि ठुलो भएर के भन्ने? ठुलो भएर के भन्ने?
ठुलो भएर थाहा छैन।
थाहा छैन, थाहा छैन। ठुलो मान्छे बन्नु नि ल, धेरै पढ्नुहोस् है, ज्ञानी बन्नु ल।
हस् हस्,
अनि चकचक गर्छ कि गर्दैन?
अलिअलि गर्छु।
कति राम्रो हो नानी त, आमै नि त। खै यता आउनुहोस् त, एउटा फोटो चाहिँ लिउँ ल तपाईँको मेरो है। ऊ यहाँ मैले खिचाएको छु ल, यहाँ देखाएको छ नानी र दादालाई। आमै कति राम्रो है। मैले भोलि पर्सि बेबी जन्म्यो भने चाहिँ तिमी जस्तै जन्माउने हस्।
हुन्छ? कति क्युट हो। ल सबैलाई हेलो गरिदिनुहोस् ल,
Hello,
I love you भनिदिनु।
I love you.
मैले कति राम्रो है छोरी तपाईँको, कति धेरै राम्रो रहेछ। हजुरलाई धेरै धन्यवाद छ। र बाबु हाँसेको भर्खरै कति मजाले हाँस्दो रहेछ
हाँसिदेऊ त, हाँसिदेऊ त एकचोटि। छ्याक्क भन न, छ्याक्क भन न, छ्याक्क भन त, खै भने भन त, छ्याक्क गर्ने भन त।
उसले मजाले बुझ्दो रहेछ, कति कुरा बुझ्दो रहेछ। हेलो, ल ल बाई बाई सानो, बाई बाई। के चलाइरहेको तिमी? टिकटक? टिकटक हेरिरहेको? के हेरिरहेको?
Bye bye.
हुन्छ ल, सबैलाई धेरै धन्यवाद दिँदै म कृष्ण बिदा माग्न चाहेँ। र मेरो भगवान् जसले मलाई जिन्दगी दिनुभएको छ उहाँलाई धेरै माया, धेरै सम्झना। म टाढा भए पनि हजुरलाई धेरै सम्झना दिँदै म कृष्ण बिदा माग्न चाहेँ। हस्त नमस्ते।